आयो है आयो, बाघ आयो बाघ, अब सबजना बाघ। यस नेपाली सिने जगतको रोमान्टिक सिने क्षेत्रको बाघ भनेर चिनिने रोमान्सका किङ अनमोल केसी अब मैदानमा उत्रिसकेका छन्। जब अनमोल केसी उत्रिन्छन् त्यसपछि हावाहुरी आँधी तुफान भनेको सामान्य कुरा हो, आउँछ नै। यति बेला एडभान्स बुकिङमा सुनामी आएको छ। कस्तो अवस्था छ एडभान्स बुकिङको अवस्था कस्तो छ, भोलि रिलिजको पहिलो दिनमा कति करोड कमाउन सक्ने सम्भावना छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। जेरी एन्ड टपको अहिलेसम्मको एडभान्स बुकिङको दुधको दुध पानीको पानी रिपोर्ट तपाईँहरूलाई दिन गइरहेका छौँ। त्यसै गरी फुलपातीको दिनदेखि रिलिज भएको चलचित्र बलिदान हरिबहादुरको जुत्ता र माइती घरको पनि धमाका छ अथवा छैन। आजको दिनमा यी चलचित्रले 18 दिनमा पाइला टेकेका छन्। 18 दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र जेरी एन्ड टपबाट कस्तो छ अवस्था भन्नुहोस्, जेरी एन्ड टपको धमाका कस्तो छ?
यस्तो छ कि सर, अनमोल केसीले होइन यसपालि ठुलै सुनामी लिएर आउने सङ्केत देखिएको छ। भनिन्छ नि बाघ होइन, बाघले शिकार गर्नुभन्दा अगाडि दुई कदम पछाडि हट्छ। 1.5 वर्ष उनले चाहिँ ग्याप गरे। 1.5 वर्ष ग्याप गर्नुको मतलब उनले बबाल फिल्म लिएर आउने तयारीमा बसेका रहेछन्। सबैजना अनभिज्ञ भए, ए अनमोल केसीको फिल्म आएन ए गर्ला मान्छेहरूले। तर बाघ चाहिँ गुफाभित्र लुकेर बसेका थिए। अब बाघ गुफाबाट निस्किसकेका छन्। अब एक्लै छैनन् के फेरि, यानि बाघ र डमरू दुइटै आएका छन्। भुवन केसी र अनमोल केसी दुइटै मैदानबाट निस्किसकेपछि
अनि तपाईँ जोलाई पनि बाघ भनी खास किन सर?
ए बाबा, बाघ भनेको कस्तो भन्दा नेपाली चलचित्र क्षेत्र जसले हल्लाउँछ नि त्यो सबै बाघ हुन् के सर। एउटा मात्रै बाघ कहाँ हुन्छ नि त नि।
ए जङ्गलमा एउटा मात्रै बाघ त कहाँ हुन्छ र?
ए बाबा, हुन त स्याल पनि हुन्छन् होइन र, तर अब
होइन, जङ्गलमा त बाघ त एउटा मात्रै हुन्छ भने छैन, कति हुन्छ हुन्छ।
कति हुन्छन् कति हुन्छन् नि हो, जसले जङ्गल हल्लाउँछ नि उसलाई बाघ हो के। र बाघ धेरै छन् यहाँ, जस्तो समीर भट्ट बाघ हुन्, अनमोल केसी बाघ हुन् होइन र, जो चाहिँ देख्ने बित्तिकै चलचित्र क्षेत्र थरथर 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 काम्छ नि ती सब बाघ हुन् कि। र बच्चा बाघ भइसकेपछि पिता पनि बाघै हुन्छन्, तपाईँलाई थाहै छ होइन। बाघको छोरा बाघ, कागको छोरा काग।
पुरा मोटो मोटो सिगरेट लिएर है यस्तो फु फु गरेर डेन्जर होइन।
ए आमा, यसपालि त होइन अनमोल केसी र होइन भुवन केसीले साँच्चै नै फाड्छन् यार।
तर भुवन केसी कहिले बुढो नहुने भयो यार।
अब हेन्सम पिताको हेन्सम छोरा हुन् नि त यार होइन। भुवन केसी कहिले बुढो हुन्नन्। अब अनमोल केसी हेर्दाखेरि चट्ट शाहरुख खान डाउन हुन्छ। अब अहिले उनले एक्टिङ पनि शाहरुख खान पक्लकै ढल्छ, रानी मुखर्जी समेत थर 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 काम्छिन् भनेपछि अनि यो चान्चुन हो त नि होइन।
शाहरुख खान त पक्का ढल्छ नि अनमोल केसीको अगाडि त।
अब उनको क्रेज नै छुट्टै छ के। जस भुवन केसीले उनलाई एकदमै राम्रो शिक्षा दिएका हुन् कि, त्यो चाहिँ मान्नुपर्छ। अनमोल केसीको संस्कार होइन, अनुशासन हेर्नुहोस्।
फिल्मको कुरा गर्नुहोस् न, फिल्म कस्तो छ?
ए बाबा, फिल्मकै कुरा हो यो, हिरोको चर्चा गर्नुको मतलब फिल्मकै चर्चा हो कि, बुझ्नुभयो नि। त्यही भएर नातिनुहोस्, जेरी अन टपले ठुलै ब्लास्ट मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। यो चलचित्रको एडभान्स बुकिङ खुल्नेसँगै बुकिङमा रातो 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 रातो, जतासुकै रातो रातो। यति बेला होइन नेपाल नै जेरी अन टपमय हुने सङ्केत देखिएको छ।
साँच्चै लो देखाउनुहोस् ल,
साँच्चै कस्तो छ बुकिङ तपाईँहरूलाई मैले देखाउँछु है त।
लो सर लो।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ जेरी अन टप। हेर्नुहोस् है भक्तपुरमा। ए आमा हान्छन् यार अनमोल केसीले यसपालि सबलाई मार्रा हानी भयो कि मार्रा।
फिल्म भोलि आउने हो आजै है।
ए हिजैदेखि डेन्जर भएको थियो होइन, आज त झन् अब सकिहाल्यो।
ओइ के हो सिटी छाया सेन्टरमा नि
डेन्जर छ के, कहीँ पनि छैन क्या खाली त, हेर्नु त सब ठाउँमा। अहिले 50, ए आमा 90-100% देखिसक्यो यार बुकिङ।
ओइ
के यस्तो
अँ यार
डेन्जरै भइसक्यो के,
एट सिटी स्क्वायरमा नि रहेछ।
जबरजस्त देखियो यार यहाँ त यार,
ओइ के हो
डेन्जर।
सिभिल धरी हल्लियो त यार,
साइड लाग भाइ, साइड लाग, सब साइड लाग, बाघ आयो बाघ।
दरबार धरी जहाँ चाहिँ बुकिङ देख्नै गाह्रो हुन्छ है दरबारमा प्रायः।
ए आमा झन् त ए लबी मलमा टिकटै पाइन्न होला। ल है ल, बुकिङ चाँडै गर्नुहोस् है, नत्र भोलि टिकट पाइँदैन काठमाडौँमा, डेन्जरै भइसक्यो काठमाडौँ भ्यालीमा।
अँ यार
अब केएफएक्समा यस्तो छ, अरू ठाउँमा पनि त्यस्तै छ।
अझै कति मल्टिप्लेक्समा त खोल्न बाँकी छ है,
कहाँ 12 बजे 2 बजेपछि खोल्छ।
पोखरा मिड टाउनमा भयो होइन, धेरै ठाउँ खोल्न बाँकी छ नि।
बुटोलमा हेरौँ त, बुटोलतिर पनि डेन्जरै होला यार, 3टा रहेछ। ल हेर्नुहोस्, बुटोलतिर नि हल्का फुल्का देखिसक्यो। हेर्नु त आमा, अनमोलको फिल्मको मान्छेहरू हेर्नका लागि कति तडपिएका रहेछन् हेर्नु त। मेगा स्टार हुन् यार, चान्चुन हुन् र
मेगा स्टार है
मेगा स्टार।
राइट।
ल हेर्नुहोस्, नारायणघाट हेर्नु त, नारायणघाट पनि डेन्जरै सोच छ।
ओइ
आमामामामामामा आमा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  ह्याट डेन्जरै हो यार।
ओइ हैट हैट,
मैले भन्थे धाराको पानी है
साह्रै नै चिसो छ न।
नखाउ नानी मरे नि तिर्खैले।
ए
अब बाबैले भन्थे तालको पानी डबका गनायो।
ओइ के हो सर यो?
ए आमा बिर्तामोड अनमोल केसीले हल्ला यार, पुरा नेपाल हिला दिया भाइ, नेपाल हिला दिया।
भिर्तामोड त हल्लिछ त यार।
ये तूने क्या किया?
ये तूने क्या किया।
ए भाइ अनमोल केसीलाई चान्चुन नसोचे हुन्छ के? केजिएफसँग भिड्ने हिरो हुन्, बुझ्नुभयो नि? केजिएफसँग के कुनै मैका लाल छ रकी भाइसँग भिड्ने, अनमोल केसी भिडेका हुन् के?
रकी भाइ छ
त्यसैले पनि मेगा स्टार भनेको होइन, मलाई यस्तो लाग्छ होइन, कन्तरालाई त सिधै चिरिदिन्छन्।
कन्तारालाई सोतर
कन्तरालाई 70
कन्तारा गयो खोलामा, पैसा अनमोल केसीको जेरियन टपको झोलामा।
स्योर हो त्यो त झोलामा।
हैट
ल हेर्नुहोस् पोखरा टेटबलमा आमामामामामामामा हल्का फुल्का छ है। ए आमा धोबी हान्ने भयो यार, धोबी यार।
कसलाई
अब यस्तो छ सर, भोलि आज यो फिल्म हलमा नलाग्दै यस्तो छ अवस्था है। भोलि यो फिल्म हलमा लागेपछि त अब सबै फिल्मको बाजा बज्छ सर। नेपाली फिल्मको त बाजा बज्छ नै होइन र, अब अलरेडी बजिरहेछ होइन र। अब बाँकी हिन्दी फिल्म जति नै छन् नि ती सबैको बाजा बजेर होइन कन्तरालाई त पुरै यसरी
ऊ फिल्म आउँदैछ क्या अझै? तपाईँले एउटा थाहा पाउनुभयो, एउटा थामा भन्ने फिल्म आउँदैछ हिन्दी बलिउड,
हानेर होइन। ए बाबा चाहे थामा आओस् चाहे मामा आओस् है, जोसुकै आओस्, हामीलाई बाल भन के, हामी अनमोलको सपोर्टर हो होइन, नेपाली फिल्मको सपोर्टर हो।
पुरै दिवाली स्पेसल फिल्म आउँदैछ थामा।
दिवाली स्पेसल फिल्म हामीले हेरिन्छ। यसपालिको तिहार कसरी मनाइन्छ भन्दा जेरी अन टप हेरेर, बरु दुईचोटि हेरिन्छ जेरी अन टप। अझै धित मरेन भने बलिदान हेरिन्छ, अझै धित मरेन भने माइती घर हेरिन्छ, अझै धित मरेन भने के हेरिन्छ भन्दा हरिबहादुरको जुत्ता।
ए त्यति धेरै हेऱ्यो नि तपाईँले, फुर्सद त्यति छ तपाईँको।
ए बाबा भारतीय फिल्म हेर्न भन्दा नेपाली फिल्म नै हेर्छु के, बुझ्नुभयो नि?
ए
भारतीय फिल्म चाहिँ हेर्दिनँ, भारतीय फिल्म त कहिले हेर्छु थाहा छ? जब आउँछ नि ट्युबमा फ्रीमा, त्यति बेला धुम धडाक्कै हेर्छु बल्ल, बुझ्नुभयो नि? त पैसा तिरेर चाहिँ म हेर्दिनँ होला बाबै, जब फ्रीमा हुन्छ नि फ्रीमा चाहिँ हेर्छु मैले।
सही हो सही, तपाईँ पनि मान्छे त त्यो छैन चाहिँ एकदमै भित्रभित्रको त चम्बु नै हुनुहुँदो रहेछ नि त।
चम्बु हो नि कहाँ भारतीय फिल्म पैसा तिरेर हेर्छ नि, बकम फुसे हो र हामी होइन।
सही हो सही हो।
भारतीय फिल्म पैसा तिरेर हेर्नु त बकम फुसे नै हो नि।
अनि सर एउटा कुरा, अनमोल केसीको भोलि रिलिजको पहिलो दिनमा कति कमायो होला त?
यस्तो छ कि सर, अब यो धमाकालाई हेर्दाखेरि त लगभग लगभग 1-1.5 करोड 2 करोडको कलेक्सन हुन सक्ने अनुमान चाहिँ लगाएको छ। जस करोडभन्दा माथि चाहिँ कमाइ हुन्छ सर भोलि, यति चाहिँ पक्का पक्की छ।
सही हो। अब हामी चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। बलिदानको के छ स्थिति ल भन्नुहोस्।
बलिदान पनि होइन, जस धमाका फिल्म हो है, समीर भट्टको धमाकेदार मास एक्सन फिल्म हो, तर पनि यो फिल्मले सोचे जति कमाइ गरेन। तर नातिनुहोस्, बाघ हो बाघ, फिल्म चलोस् नचलोस् त्यो बाल मतलब भन के, फिल्म चलोस् नचलोस् हिट होस् नहोस् त्यो हामीलाई मतलब भन के।
बाघ बाघे।
समीर भट्ट भनेको समीर भट्ट हुन्, समीर भट्टको एक्सन तगडा छ, उनको एक्सन देखेर सबै छरपष्ट रुवावासी भइरहेको छ, दुश्मनहरूको भागाभाग भइरहेको छ। किनकि समीर भट्ट जस्तो एक्सन गर्ने कोही मैका लाल छ नयाँ हिरोमा भने देखाओस् न त छैन होइन। पुरानो हिरो त छन् है, तर नयाँ हिरोमा चाहिँ अहिलेसम्म कुनै मैका लाल जन्मेको छैन र पैदा हुँदैन पनि बे। अब धमाका हो धमाका।
सही हो। अनि सर बलिदानको कलेक्सन कति भयो, आजको अवस्था के छ ल?
यस्तो छ कि सर, बलिदानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 4 करोड 78देखि 80 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ चलचित्र विकास बोर्डको डाटालाई हेर्ने हो भने। र सिङ्गल स्क्रिन सबैलाई जोड्दाखेरि चाहिँ यसले लगभग लगभग 6 करोड 28देखि 30 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। एकदमै धमाका भएको छ भन्न सक्ने अवस्था छैन। चलचित्रको बजेट धेरै छ, अब हिट होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर पनि आजको दिनको बुकिङ कस्तो छ मैले तपाईँहरूलाई देखाउन गइरहेको छु।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ भक्ते। ल हेर्नुहोस् भक्ते,
ओइ भक्तपुर तपाईँ त भक्तै भन्नुभयो त।
मेरो एउटा एकजना भक्ते भन्ने साथी छन् होइन, हेऱ्यो भने याद गर्नुहोस् है, भक्ते भन्ने बित्तिकै याद गर्नुहोस्। ल हेर्नुहोस् बुटोल, ल हेर्नुहोस् नेपालगञ्ज।
नेपाल गन्जा
खै त नि यार बुकिङै छैन के हेत्तेरी के यहाँनिर। आज यस्तो छ, भोलिदेखि त निकै गाह्रो हुन्छ, किनकि भोलि त फेरि अनमोल केसीको फिल्म छ हलमा।
अनमोल,
भोलिदेखि त लगभग लगभग यही सोच पनि पाउनु गाह्रो छ फिल्मले।
यो मोल होइन अनमोल।
अनमोलको फिल्म आइसकेपछि अब बलिदानलाई पनि गाह्रो हुने देखिएको छ। के गर्ने?
हो सर हो। धम्ममली
दमौली हिन मया सँगसँगै रम
रमाउली ए के हो त नि, अनि इटहरीमा मिल्काइदिएछन् फिल्मलाई, ए आमा वीरगन्जमा मिल्काइदिएछन्, पोखरामा मिल्काइदिएछन्, ए आमा तीन तीनवटा सहरबाट बलिदानलाई मिल्काइयो किन, आखिर किन यो अन्याय भयो, घोर अन्याय भयो, यस्तो पनि गर्ने हो।
I I आज कति कमाउला?
आज पनि त्यही सर 2-3 लाख कमाउला, त्योभन्दा माथि जान नसक्ने अवस्था प्रश्न देखियो सर।
सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र माइती घरको बारेमा। के छ माइती घरको स्थिति ल भन्नुहोस्।
यस्तो छ कि सर माइती घरको अवस्था नि एकदमै धासु छ भन्न सक्ने अवस्था छैन है।
छैन।
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा त्यही 3 करोड 58देखि 60 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ चलचित्र विकास बोर्डको डाटालाई जोड्दाखेरि। र सिङ्गल स्क्रिनको सबैलाई हेर्दाखेरि 4 करोड अब 30 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
ए
अब बवाल नै भएको छ, धमाकै भएको छ भन्दा फरक नपर्ला, तर पनि हिट हुनका लागि यो चलचित्रले पनि अझै धेरै सङ्घर्ष गर्नुपर्छ। अब हिट होला नहोला त समयले बताउला, तर पनि कन्टेन्ट बवाल हो, धमाका हो। आजको दिनको एडभान्स बुकिङ कस्तो छ मैले तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ भक्ते।
है
ल हेर्नुहोस् भक्तेमा हेर्नु त, अब मेरो घोक्रै फलामको हो कि के हो लाग्छ कि मलाई सर,
तपाईँ त खतरा चिच्याउनुहुन्छ यार है, सुक्दैन तपाईँको स्वर।
खै अहिलेसम्म सुकेको छैन कि। अब कतिले सोच्छन् होला यो रघुको घोक्रो चाहिँ फलामकै भन्ने सोच्छन् होला, तर त्यस्तो नसोचिनुहोस् है। मेरो घोक्रो चाहिँ अलिक कडै छ कि, शरीरभन्दा घोक्रो बलियो कि मेरो, त्यही भएर नि होला अलिक चिच्याउँछु म होइन। शरीर कमजोर भयो भने मैले घोक्रो चाहिँ पाएकै हो यार
अनि शरीर पनि छ त बाघले खाइरहेको छु।
होइन, तर घोक्रो चाहिँ मेरो बलियो हो कि।
सही हो, ठिक छ।
अझै सनी देओलको जस्तो घोक्रो पाउनु पाएँ होइन, हे गर्सी पुरै पाकिस्तान हल्लिने के, त्यसको जस्तो घोक्रो पाउनु पाएँ त्यतिखेर होइन, फिल्म खेल्थेँ यार, तर त्यसको जस्तो घोक्रो अझै छैन मेरो।
तपाईँ नि फिल्म खेल्नुहुन्थ्यो। सही हो।
त्यो त चिच्या भने नि पुरा डाकुहरू डराएर भाग्छन् यार,
हान्नुभन्दा चिच्याले नि
हनाइले भन्दा चिच्याले नै हो नि के,
सबै सेतो छ त सर, के हो?
एकदम खतम छ अवस्था के हेर्ने,
लाख पनि कमाउँदैन क्या त?
खै गाह्रो छ कमाउला।
2-3 लाख त कम होला।
सोच चाहिँ अलिकति बढी छ है, तर पनि के हो के हो बुकिङै छैन यार। अब बिहान बिहान भर होला।
बिहान के भन्ने यार, 9:30 बजीतिर लिएको भिडियो हो होइन? बिहान 5 बजे लिएको भए पो यार बिहान भने होइन?
सही हो, भर्खरै त भर्खरै हो। इटहरी के भयो फेरि, कता कता गयो वीरगन्जे? ल हेर्नु, ल हेर्नुहोस्, ए कठै बिचरा के गर्ने र है, खासै त्यस्तो बवाल देख्न सकिनँ। अब आजको दिनमा त्यही हो, 3-4 लाख कमाउला, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रश्न देखिएको छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। हरिबहादुरको जुत्ताको अवस्था के छ प्रश्न पार्नु।
हरि ए हरि, हरि बहादुरको जुत्ता जुत्ता जुत्ता, हरिबहादुरको जुत्ता नै अब के गर्ने, यस्तै छ अवस्था होइन। चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 4 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ चलचित्र विकास बोर्डको डाटालाई जोड्ने हो भने। र सिङ्गल स्क्रिन सबैलाई जोड्दाखेरि 5 करोड 30 लाखभन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज कस्तो छ, धमाका छ कि छैन तपाईँहरूको आफ्नै आँखाबाट हेर्नुहोस्, दुधका दुध पानीका पानी हुनेछ है त।
Okay sir.
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ भक्ते, ल हेर्नुहोस् भक्ते,
कडु
छाया स्क्वायर सिटी
कडकनाथ
कडकनाथ त खै सर अलि भन्न मिलेन है, ठिकै हो।
के भन्नुहुन्छ त?
भोलिदेखि चाहिँ सोत्तर हुने भयो फिल्म पनि, किनकि अब आज अनमोल केसी आउनुभन्दा पहिले यस्तो छ, अनमोल केसी आएपछि कस्तो होला
ठिकै हो। अनमोल केसी त यार डनै रहेछ नि यार है।
होइन, डनै त नभनौँ होइन, डन हुन् कि होइन त्यो त भोलि थाहा होला फिल्म हलमा लासी होइन र, पहिले डन नभनौँ होइन, तर पनि यस डन हुन् कि भनेर चाहिँ हल्का सङ्केत चाहिँ देखिएको छ है।
फिल्म कडा छ भने त फेरि बवाल गर्छ कि,
फिल्म कडा छ भने त बवाल गर्छ नि,
फिल्म चाहिँ कडा हुनु पर्यो।
फिल्म कडा हुनु पऱ्यो कि। बिर्तामोड दमौली। हेत के हो त नि यार यस्तो यार, हिटरीतिर त सब खल्लु छ यार, वीरगन्जे खै त सब खल्लु पोखरा। हेर्नुहोस् यस्तो छ अवस्था। यो फिल्मले पनि त्यही हो, 3-4 लाखभन्दा माथि कमाउन नसक्ने अवस्था प्रष्टै देखियो आजको दिनमा।
सयो सयो सयो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ? जेरी अन टपको कतिको प्रतीक्षा गरेर बस्नु भएको छ त? कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye bye.